नमस्कार, मेरा फेसबुकवालामा जोडिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आज पनि सधैँ झैँ एउटा कथा लिएर उपस्थित भएको छु। म तपाईँहरूमाझ कथा सुनाउन चाहन्छु। धेरै पुरानो कुरा हो। एउटा गाउँमा एउटा साधारण नाम गरेका एउटा अर्जुन नाम गरेका केटा रोजगारीका लागि टाढा सहर गएका थिए र उनले धेरै मेहनत गरे, तर कहिल्यै आफ्नो गाउँघर र आफ्नो आमालाई चाहिँ भुल्न सकेनन्। एक दिन बाटोमा हिँडिरहेको बेला उनलाई एउटा पुरानो पर्स भेट्यो र उसले त्यो पर्स खोलेर हेर्दा पैसा थिएन, तर एक पुरानो फोटो र सानो चिठी थियो। त्यो चिठीमा के लेखिएको थियो भने कि यदि यो पर्स कसैले भेट्नुभयो भने कृपया यसलाई फिर्ता गरिदिनु होला भनेर लेखिएको थियो र किनकि यो मेरो जीवन सम्झना हो भनेर चाहिँ त्यो चिठीमा लेखिएको थियो। र अर्जुनले फोटो हेऱ्यो, त्यसमा एक बुढी आमाको तस्बिर थियो र त्यो फोटो हेरिसकेपछि अर्जुनलाई आफ्नो आमाको याद आयो र अर्जुनले गहभरि आँसु लिई एकदमै अधिक मात्रामा रुन थाले र त्यसपछि उनले चाहिँ त्यो पर्सको मालिकलाई चाहिँ खोज अनुसन्धान गर्न थाले र त्यसपछि केही दिनपछि त्यो पर्सको मालिकलाई चाहिँ भेटेर त्यो पर्स बुझाइदिए र त्यो मानिसले जवाब दियो कि पैसाभन्दा पनि यो फोटो मेरो आमाको थियो र यही फोटो हेरेर म चाहिँ सुत्ने गर्थेँ भनेर चाहिँ त्यो मान्छेले धेरै धेरै बधाई तथा शुभकामना दियो। तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्यो। र त्यसपछि अर्जुनले सोच्यो कि त्यो दिनपछि अर्जुनले सोच्यो कि धन सम्पत्तिभन्दा भावनाको मूल्य ठुलो हुँदो रहेछ भनेर चाहिँ अर्जुनले सोच्यो। यति भन्दै म यो कथालाई यहीँ समाप्त गर्दै बिदा हुन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सेयर सबैजनाले सेयर गरेर लाइक गरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you so much.